मेरो फेसबुकका सम्पूर्ण साथीहरूलाई नमस्कार गर्दै आज म एसआइआरको अहिले वर्तमानमा मतदाता सूची जो प्रकाशित भयो 28 तारिक फरवरीको दिन, त्यसमा उल्लेख गरिएको डिलिटेड अनि एडजुडिकेसन अर्थात् विचाराधीन सम्बन्धी जो अन्यलता देखा परिरहेको छ त्यस सम्बन्धी म दुई चार शब्द राख्न गइरहेको छु। यहाँ अवश्य नै यसले तपाईँहरूलाई सहयोग पुग्नेछ, तपाईँको अन्यलता दूर हुनेछ भन्ने म आशा गर्छु। र एक नम्बर डिलिटेड लेखिएको छ कतिजनाको नामको अगाडि र उहाँहरूले जिल्ला कार्यालय अर्थात् डिएम अफिसमा गएर अपिल गर्न सक्नुहुनेछ। तर त्यसको निम्ति म के सुझाव राख्न चाहन्छु भने जसले पनि अपिल गर्न जानुहुन्छ तपाईँले आफ्नो क्षेत्रको आफ्नो पार्टको बिएलओलाई अवश्य कन्ट्याक्ट गर्नुहोस्, उहाँकोबाट सजेसन लिनुहोस्। अनि तपाईँहरूसँग चाहिँ विशेष गरेर जुन चाहिँ 13वटा दस्तावेज, जो अन्तिम दस्तावेज एउटा आधार कार्ड छ बाहेक माथि उल्लेखित एसआइआरको 12वटा दस्तावेजमध्ये कुनै एउटा चाहिँ अवश्य नै हुनुपर्छ। त्यो छ भने, छैन भने तपाईँको त्यो डिएम अफिसमा गएको अपिल गरेको समयको बर्बादी मात्र हुनेछ। र अब एडजुडिकेसनको कुरा गर्नुपर्दा तपाईँहरूको अहिले जुन चाहिँ तपाईँहरूले सबमिट गर्नुभएको एप्लिकेसन छ, फर्म छ अनि दस्तावेज छ, त्यो चाहिँ विचाराधीन राखिएको छ र विचाराधीनमा छ अर्थात् नियुक्त गरिएको चुनाव आयोगद्वारा नियुक्त गरिएको अर्थात् चुनाव आयोगको जजहरू जो हुनुहुन्छ, न्यायाधीशहरू जसलाई जिम्मेवारी दिएको छ, उहाँहरूले तपाईँहरूको जो चाहिँ दस्तावेजहरू निरीक्षण गरिरहनु भएको छ र यहाँहरूको दस्तावेजमा सठिक पाइएको खण्डमा तपाईँहरूको नाम अवश्य नै फेरि प्रकाशित हुने सप्लिमेन्ट्री भोटर लिस्टमा अवश्य नै आउनेछ। अनि यदि तपाईँहरूको दस्तावेज सठिक नपाइएको खण्डमा भने मेरो विचारमा त्यो डिलिट नै हुन्छ होला। र आशा गर्छु यी मैले राखेको कुराहरूबाट तपाईँहरूलाई जुन चाहिँ डिलिटेड अनि विशेष गरेर एडजुडिकेसन अर्थात् विचाराधीनको जो समस्या छ यसमाथिको यसको अन्यलता छ, यसमा चाहिँ अवश्य नै तपाईँहरूलाई यसले धेरै सहयोग हुन्छ होला जस्तो म आशा गर्छु। र सबै मेरा फेसबुकका साथीहरूलाई धन्यवाद दिँदै पुनः म अर्को दिन एसआइआरको सम्बन्धी नै केही अन्य जानकारीमूलक तथ्यहरू लिएर अवश्य नै उपस्थित हुनेछु यहाँहरूको जानकारीको निम्ति। र आजलाई भने यति नै तथ्यहरू राख्दै म बिदा लिन चाहन्छु। धन्यवाद।